दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि स्टुडियोमा आइसक्नु भएको छ। नेपालको पछिल्लो राजनीतिक अवस्थालाई निहाल्ने हो भने देशमा संविधान जारी भइसके पछाडि जुन खालका गतिविधिहरू भइरहेका छन्, एकातर्फ संसदमा एउटा समूह भनौँ राजनीतिक दलको रूपमा मधेसी मोर्चाहरूले संविधानलाई मान्न सकिरहेका छैनन्। उनीहरूले संविधान संशोधन मार्फत आफ्ना माग पूरा हुनुपर्छ अनि मात्रै त्यो संविधानलाई मान्छौँ भनेर भनिरहेका छन्। त्यस सँगसँगै जसरी प्रचण्ड नेतृत्वको सरकारले संविधान संशोधनको कुरालाई अगाडि ल्याइरहेको छ, यसबीचमा नेपाली कंग्रेस संसदको ठूलो दल, उसको भूमिका अपरिहार्य नै रहेको छ। र त्यसैगरी महाभियोग प्रस्तावलाई लिएर जसरी अख्तियारका प्रमुख लोकमान सिंह कार्कीको महाभियोग प्रस्तावमा नेपाली कंग्रेसले खुलेर जुन आफ्नो भूमिका निर्वाह गर्न सकेन भन्ने अलिकति आलोचनात्मक कुराहरू पनि भइरहेका छन्। हामी आज कार्यक्रममा समग्र राष्ट्रिय राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गाना। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संविधान संशोधनको कुराहरू पनि सुनिएको छ र हिजो मात्रै पनि पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको थियो भने संविधान संशोधनको प्रक्रिया अब अगाडि बढाउने प्रयास हुँदैछ, अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ भनेर उहाँले भन्नुभएको छ। साँच्चीकै नेपाली कंग्रेससँग पनि सहमति लिएरै यसो भन्नुभएको हो कि उहाँको आफू खुसी भनाइ हो यो?
होइन, किनभने नेपाली काङ्ग्रेस यो सरकारमा सहभागी छ र नेपाली काङ्ग्रेस र माओवादीको सरकार बन्दै गर्दा मधेस केन्द्रित दलसँग हामीले तीन बुँदे सहमति गरेका हौँ। त्यो कुरामा हामी अहिले पनि साथमा छौँ। त्यसैले स्वाभाविक रूपमा प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसको भावनाको विपरीत बोल्नुभएको होइन। र सवाल के भनेदेखि कन्टेन्टहरूमा चाहिँ गएर प्रश्नहरू छन्, ती कन्टेन्टहरूको बारेमा चाहिँ गएर छलफल हुन बाँकी छ। सभापतिजी बाहिर जानुभएको छ, अब आज आउँदै हुनुहुन्छ। मलाई लाग्छ आइसकेपछि जुन तीन चारवटा बुँदाहरू छन् मधेस केन्द्रित दलहरूको, त्यसमा छलफल भएर चाहिँ गएर एउटा निकोल गरेर प्रतिपक्षलाई पनि साथ लिएर जाने छौँ।
अब प्रतिपक्षीको रूपमा दह्रो रूपमा उभिएको नेकपा एमाले, नेकपा एमाले जुन महाभियोग प्रस्तावमा आफूलाई अगाडि बढायो र नेपाली कंग्रेसले हामीसँग छलफलै नगरी यो महाभियोग प्रस्ताव अगाडि बढाइयो भनेर एक खालको उसले तपाईँहरूले घुर्की लगाउनु भयो।
हजुर, हजुर, हजुर,
अब त्यसपछि फेरि अर्कोतर्फ जुन सत्ता तपाईँसँग गठबन्धन गरेको दल नेकपा माओवादी केन्द्र त्यो विषयमा ऊ समाहित छ भने यो त्रिकोणात्मक जुन अहिले राजनीतिक दाउपेच छ नि, यसले गर्दाखेरि संविधान कार्यान्वयनमा पनि त्यस्तो जटिलता देखिएको छ भन्नेहरू पनि छन्।
होइन, हामीले घुर्की लगाएको होइन। हजुर, हजुर, हजुर,
यो बारेमा के भन्नुहुन्छ यहाँ?
होइन, त्यो के हो भने अब संविधान संशोधन भन्ने कुरा र यो महाभियोग भन्ने कुरा दुईटा वस्तुहरू हुन्। पहिलोमा संविधान संशोधन भन्ने कुरा कस्तो हो भनेदेखि जुन बेला संविधान हामी जारी गरेका थियौँ नि, त्यही बेला पनि हामीले यो संविधान भनेको तपाईँको चाहिँ गएर रामायण महाभारत कुरान होइन, यसमा परिवर्तन हुन सक्छन्। संसारमा जहाँ पनि संविधान सभाबाट संविधान बनेपछि स्वाभाविक रूपमा चाहिँ परिवर्तनहरू भएका छन्, संशोधनहरू भएका छन्। त्यो संशोधनहरू हामी गर्छौँ भनेर हामीले पहिले पनि भनेकै हो र त्यसबारेमा अहिले माओवादी र नेपाली काङ्ग्रेसको सरकारमा समाहित सरकार मात्र होइन, योभन्दा पहिले भएको चाहिँ एमालेको सरकारले पनि मधेस केन्द्रित दललाई पत्र पठाएर तपाईँहरूको समस्याका बारेमा हामीले बुझेका छौँ, आउँ बसेर छलफल गरेर चाहिँ गरेर यसलाई समस्याको समाधान खोजौँ र संविधान कार्यान्वयनको पक्षमा हामी अगाडि बढौँ भनेर पत्रहरू पठाएकै हो। यसको अर्थ के हो भनेदेखि एमाले पनि चाहिँ गएर संविधानको संशोधनको पक्षमा कहीँ न कहीँ संशोधन गर्नुपर्छ भन्ने कुरा नबुझेको होइन, बुझेको हो। त्यसैले संविधान संशोधन भन्ने कुरा चाहिँ गएर महत्त्वपूर्ण कार्यान्वयन पक्षमा छ र त्यो नगरुन्जेलसम्म तपाईँको चाहिँ संविधान कार्यान्वयन हुन सक्दैन। त्यसैले त्यो एउटा पक्ष हो। अर्को पक्ष चाहिँ गएर अब यो बिचमा महाभियोग आयो। अब महाभियोग पनि तपाईँको चाहिँ गएर एउटा कुरा त प्रश्न हो, नेपाली काङ्ग्रेस जो चाहिँ गएर माओवादीसँग सँगसँगै सरकारमा छ र हामी सँगसँगै सरकारमा हुँदा हुँदै पनि हामीले पनि जानकारी नपाएर तपाईँको चाहिँ गएर महाभियोग प्रस्ताव दर्ता हुनु यो चाहिँ एउटा चाहिँ आश्चर्यजनक कुरा हो। त्यसैले के हो भने काङ्ग्रेस भनेको एउटा चाहिँ नेपालको राजनीतिको मियो पार्टी हो र नेपाली काङ्ग्रेसले जे निर्णय गर्छ त्यो निर्णयको पछाडि नेपाली काङ्ग्रेस अटल भएर बस्छ। त्यसैले अब हामीले निहालेर के हेरिरहेको छौँ भनेदेखि हाम्रो केन्द्रीय समितिको बैठकमा पनि चाहिँ महाभियोगको बारेमा छलफल धेरै भए, साथीहरूले चाहिँ आफ्ना विचार व्यक्त गर्नुभएको छ र हामी स्वाभाविक रूपमा चाहिँ हाम्रा पार्टी पङ्क्तिहरू जस्तो जाने गरेर केन्द्रीय समिति भयो अनि त्यसपछि संसदीय दल भयो, यी पार्टी पङ्क्तिहरू किन संसदीय दल चाहिँ प्रत्यक्ष रूपमा जाने भोटमा भाग लिन्छ संविधान संसदभित्र, त्यसैले स्वाभाविक रूपमा उनीहरूलाई पनि विश्वासमा लिनुपर्छ भन्ने कुरा केन्द्रीय समितिमा तपाईँको छलफल भएर केन्द्रीय समितिले संसदीय दलमा पनि यस कुरामा छलफल गरेर अनि एउटा नेताले चाहिँ एउटा चाहिँ सिर्जना एउटा चाहिँ वातावरण सिर्जना गरेर अनिखेर जाने भन्ने चाहिँ एउटा निष्कर्ष निकालेको हुँदा त्यो बाटोमा हामी अहिले उभिएका छौँ।
अब संसदीय दलबाट जुन खालको भूमिका नेपाली कङ्ग्रेसले अगाडि लिएर आउँछ अथवा संसदमा पनि छलफलको विषय अहिले पनि जारी रहेको छ, स्थगित बैठक भोलिबाट सुरु हुँदैछ।
हजुर हजुर हुन्छ
र यहाँ के देखियो भने जुन राजनीतिक समस्या एउटा छ, जुन तड्कारो रूपमा रहेको मधेसी मोर्चाले उठाइरहेको संविधान संशोधनको जुन विषय छ, त्यो विषयलाई ओझेलमा पारियो भनेर मधेसी मोर्चाले नै आरोप लगाइरहेका छन्।
हजुर हजुर
यसबीचमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण भयो, त्यो फेरि विषय ओझेलमा पर्यो। महाभियोग प्रस्ताव आयो, त्यो विषय ओझेलमा पारियो भनेर उनीहरूले आरोप लगाइरहेका छन्।
हजुर
अब भोलिबाट फेरि छलफल केमा हुन्छ? महाभियोग प्रस्तावमै छलफल हुन्छ भने अब संविधान संशोधनको विषय लुकाइँदैछ कि यो फुकाइँदैछ? अब
होइन, संविधान संशोधनको विषयमा त छलफल हुँदै छ। त्यो छलफल तपाईँको चाहिने गरेर अब मूर्त रूपमा तपाईँको चाहिने गरेर निर्णायक अवस्थामा दर्ता हुनुभन्दा पहिले अब हाम्रो सभापति आज आउनुहुन्छ, त्यसपछि चाहिने गरेर भएर मलाई लाग्छ यो महिनाको अन्तिमसम्म संविधान संशोधनको चाहिने गरेर जुन चाहिने बुँदाहरू छन् चारवटा, ती बुँदामा चाहिँ एउटा निर्णय भएर चाहिँ दर्ता हुन्छ।
यो महत्त्वपूर्ण बुँदामा जुन एउटा विषयले अहिले प्रवेश पाइरहेको छ, जुन अङ्गीकृतको विषयलाई लिएर पनि विभिन्न चर्चाहरू भइरहेको छ, यो अङ्गीकृतलाई यसरी उचाल्नको पछाडि के छ?
हजुर हजुर
अङ्गीकृतको विषयमा हामीले बुझाउनै नसकेर यस्तो भइरहेको छ कि?
होइन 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 त्यो के हो भनेदेखि नि एउटा कुरा के बुझ्नुपर्छ हामीले कि संसारमा जुन एउटा परम्परा हुन्छ, संसारको कुनै पनि राष्ट्रको आफ्नो अस्तित्वलाई चाहिँ गरेर व्यवस्थित गर्नका लागि उसले आफ्नो नागरिकलाई पनि त्यसै अनुसार सञ्चालन गरेको हुन्छ। त्यसैले हामी कहाँ पनि तपाईँको चाहिँ अङ्गीकृत नागरिक, वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रचलन तपाईँको पहिले थिएन, तर पछि आएर त यसलाई हामीले म्यानेज गऱ्यौँ। अन्तरिम संविधानमा पनि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र सवाल के भनेदेखि अन्तरिम संविधानमा जुन कुरा छ त्यसमा हामी विमति राख्दैनौँ, तर के हो भनेदेखि अङ्गीकृत नागरिक चाहिँ गरेर राष्ट्रको प्रमुख ठाउँमा जस्तो राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, प्रधानमन्त्री भयो, प्रधान न्यायाधीश भयो, तपाईँको चाहिने गरेर यो प्रधान सेनापति भयो, यस्ता प्रमुख पदहरूमा चाहिने गरेर संसारका कुनै पनि राष्ट्रले चाहिने गरेर स्वीकार गर्दैन। नेपाल पनि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। स्वाभाविक रूपमा नेपाली जनताले पनि र नेपालले पनि यस कुरालाई चाहिने अङ्गीकृत नागरिकलाई प्रमुख ठाउँमा चाहिने पुर्याउने कुरामा चाहिने गरेर सहमत नेपाली जनता छैन र हुँदैन पनि र काङ्ग्रेस पनि छैन।
तर तर्ककर्ताहरूले के गरिरहेका छन् भने जुन व्यक्तिले बाहिरको अर्को राष्ट्रको जुन व्यक्तिलाई बिहे गर्छ र उसबाट जन्मिने सन्तान उसको सन्तानकै रूपमा रहन्छ भने उसलाई नागरिकता, जुन नागरिकताको जुन अङ्गीकृत र वंशज भनेर किन यो एउटै नागरिकलाई चाहिँ दुईवटा व्यवहार गरियो भनेर भनिएको छ।
होइन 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 जस्तो मान्नु नि एउटा नेपाली केटोले तपाईँको विदेशी चाहिँ केटीसँग बिहा गर्यो भने त्यसले वैवाहिक अङ्कित नागरिकता पाउँछ, तर त्यसबाट जन्मेको सन्तान त्यो वंशज हुन्छ, ऊ चाहिँ फेरि राष्ट्रपति बन्न पाउँछ, पाउँदैन भन्ने कुरा होइन। ऊ तपाईँको चाहिँ प्रधान न्यायाधीश पनि बन्न पाउँछ, किनभने त्यो वंशजको नाताले उसको पिताको कारणबाट वंशजको नाताले ऊ वंशज नागरिकता भइसकेको हुन्छ। तर अङ्कित नागरिकता बनेकी जो महिला हुन् तिनी चाहिँ राष्ट्रपति बन्न पाउँदैनन्, तिनी चाहिँ गएर तपाईँको प्रधान न्यायाधीश बन्न पाउँदैनन्, उनी चाहिँ गएर प्रधान चाहिँ गएर पदहरूमा बस्न पाउँदैनन्, त्यति मात्रै भनाइयो, अरू केही पनि भनेको छैन।
भनेपछि अब चाहिँ छोरा वा छोरी चाहिँ त्यो निकायमा पुग्न सक्ने आधार चाहिँ बन्यो होइन, तर उसकै आमा चाहिँ त्यो ठाउँमा पुग्न नसक्ने।
हजुर हजुर अङ्गीकृत नागरिकता भएको हुनाले संसारमा यो जहाँ पनि छ, अहिले अमेरिकैमा पनि हेर्नुहोस् न, ओबामा तपाईँको त्यहाँ जन्मेको नाताबाट तपाईँको चाहिँ उसले राष्ट्रपति बन्न पाएको छ। एउटा अमेरिकन केटा र केटी यहाँ आएर नेपालमा जन्मेको बच्चो अमेरिकामा राष्ट्रपति बन्न पाउँदैन। त्यस्तै एउटा नेपाली आमा र चाहिँ बाबुको सन्तान अमेरिकामा जन्मेको छ भने त्यहाँ त्यो तपाईँको चाहिँ राष्ट्रपति बन्न पाउँछ। त्यसरी कहीँको पनि एउटा नियम हुन्छ, कानुन हुन्छ। हिन्दुस्तानमा हेर्नुहोस्, सोनिया गान्धी तपाईँको प्रधानमन्त्री बन्न पाइन, यही चाहिने गरेर तपाईँको चाहिने गरेर यो भारतीय जनता पार्टीकै नेताहरूले चाहिँ त्यसको विरोध गरेका थिए। त्यसरी के हो भनेदेखि संसारमा कुनै पनि सार्वभौमता सम्पन्न राष्ट्र हुन्छ, त्यसको एउटा नियम कानुन हुन्छ, त्यहाँबाट नागरिकता सम्बन्ध संवेदनशील कुरा हो। त्यसैले त्यसमा चाहिने गएर हामीले अङ्कित नागरिकता पाइँदैन भन्ने भनेका छैनौँ। हामीले वैवाहिक अङ्गीकृत नागरिकताका बारेमा हामीले रोक लगाएका छैनौँ। हामीले अङ्गीकृत नागरिकता पनि जुन हाम्रो संविधान के अरे नागरिकतामा जुन प्रावधान छ 15 वर्ष बस्ने र बसेर चाहिँ यहाँ चाहिने गरेर यो यहाँको नागरिक बन्न खोज्छ भनेदेखि त्यस आधारमा नागरिकता हुँदा पहिले पनि पाएका छन्, अहिले पनि पाउन सक्छन्। तर तिनीहरू तपाईँको चाहिने गरेर प्रमुख पदमा चाहिँ बस्न पाइँदैन। यो चाहिने गरेर एउटा राष्ट्रको चाहिने गरेर गर्वको कुरा भएको त्यो चाहिने
भनेपछि यो चाहिँ अरू राष्ट्रहरूले जे गरिरहेका छन् हामीले पनि त्यही गरिरहेका छौँ कि यो चाहिँ
होइन होइन, अरू राष्ट्रले जे गरेका छन् त्यो होइन। हामी आफ्नो, मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामी सार्वभौमिक सत्ता सम्पन्न राष्ट्र हौँ। हाम्रो नियम कानुन हामी अनुसार नै बनाउँछौँ र त्यो बनाउँदै गर्दा एउटा नेपाली वंशजका नाताले नेपाली नागरिक बनेका व्यक्ति मात्रै प्रमुख पदमा बस्न पाउँछन् भन्ने कुरा भन्नु त अत्युक्ति हुँदैन।
तर पनि यहाँ विभेद जस्तो देखिने होइन। अब हुन त त्यो अङ्गीकृत भएको कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्नलाई बन्देज त लगाइयो, तर पनि एउटा उसको सन्तान चाहिँ त्यो ठाउँमा पुग्न पाउनुपर्ने, जुन सन्तानको आमाले चाहिँ त्यो उपयुक्त ठाउँमा चाहिँ बस्न नपाउने भन्ने एउटा विभेद त देखियो नि फेरि होइन।
अनि त्यो त अनि यसो भने त्यो त सन्तान भनेको तपाईँको के हो भनेदेखि ऊ परम्परागत रूपमा तपाईँको चाहिने गरेर वंशजको नाताले नागरिकता पाइसकेका हुन्छ। हामीले वंशजको नाताले नागरिकता दिन्छौँ, तर आमालाई चाहिने वैवाहिक नाताले चाहिँ अङ्कित नागरिकता दिन्छौँ। त्यसैले चाहिने के हो भनेदेखि वैवाहिक रूपमा तपाईँको चाहिँ अहिले यसकै समस्या मैले देखेको छु। बुहारीलाई पनि छोरा सरा हुनुपर्छ भनेर भन्छ। बुहारीलाई त छोरा सरा हुन्छ, तर अङ्कित नागरिक बुहारीलाई चाहिँ हुँदैन है, यति मात्रै भनेको हामीले हो। यो हाम्रो एउटा सार्वजनिक सत्ता सम्पन्न नेपालका नाताले हामीले चाहिने गरी यो कुरालाई अहिलेको संविधानमा राखेका हौँ।
भनेपछि अहिले जुन यो विषयले उठान पाइरहेको छ नि, संविधान संशोधनमा यो विषयले पनि प्रवेश पाइरहेको छ भनेपछि यो अङ्गीकृतलाई पनि त्यो निकायमा पुर्याउनु पर्ने प्रावधान राख्ने सकिन्छ भनेर
होइन, प्रवेश कसरी सुन्न, प्रवेश कसरी पायो मलाई थाहा छैन, तर मलाई लाग्दैन कि चाहिने गरेर मधेस केन्द्रित दलहरूका चाहिने गरेर नेताहरूले पनि अङ्कित नागरिकता राष्ट्रपति बन्न पाउनुपर्छ, तपाईँको चाहिने प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर भनेको जस्तो मलाई लाग्दैन। त्यस्तो सिर्फ के थियो भनेदेखि त्यो बेलामा अङ्कित नागरिकता पाउनका लागि सङ्घीय कानुन अनुसार चाहिने गरेर पाउनेछन् भनेर लेखिएको थियो। त्यसलाई प्रचलित कानुन अनुसार पाइ गरे पुग्छ भनेर भन्नुभएको थियो। त्यो प्रचलित कानुन अनुसार गर्नु भनेको कुरा त नराम्रो पनि होइन, गर्न सकिन्छ। तर अहिले जुन कुरा उठेको छ कि चाहिँ अङ्कित नागरिकता पनि चाहिने गरेर राष्ट्रको प्रमुख ठाउँमा पुग्न पाउनुपर्छ भन्ने कुरा यो तपाईँको पहिले थिएन, यो कुराको बारेमा चर्चा थिएन। अब अहिले कसरी चर्चा आयो त मलाई थाहा भएन।
भनेपछि अहिले जुन विषयले प्रवेश पाइरहेको छ नेपाली कङ्ग्रेसलाई चाहिँ थाहा छैन उसो भए।
होइन, नेपाली काङ्ग्रेसले यस्ता कुराहरूमा तपाईँको चाहिने गरेर नेपाली काङ्ग्रेस के कुरामा प्रश्न छ भने अङ्कित नागरिक तपाईँको चाहिने गरेर यो देशको राष्ट्र प्रमुखको रूपमा बस्न पाइँदैन। यो चाहिने गरेर एउटा राष्ट्र सार्वभौमिक सत्ता राष्ट्रको एउटा चाहिँ अहम भूमिका हुन्छ र त्यो भूमिकाभित्र काङ्ग्रेस सदैव राष्ट्रियताको बारेमा प्रश्न छ आफ्नो कुरामा। त्यसैले अहिले पनि त्यो कुरामा काङ्ग्रेस अङ्कित नागरिक तपाईँको राष्ट्रपति बन्ने, उपराष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, प्रधान न्यायाधीश बन्ने, प्रधान सेनापति बन्ने पक्षमा चाहिँ छैन।
भनेपछि संविधान संशोधनमा यो विषयले प्रवेश तर नपाउँदा नपाउँदा पनि तपाईँकै नेता महामन्त्री शशाङ्क कोइरालाले फेरि यो विषयलाई उठान गर्नुभएको छ।
त्यो प्रवेश पाउँछ मलाई लाग्दैन। होइन, छैन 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 छैन, उहाँले धनगढीमै भन्नुभएको छ अहिले, उहाँले धनगढीमा
उहाँले के भन्नुभएको छ भने हो धनगढीमा भन्नुभएको कुरामा चाहिँ उहाँले यो विषय जसरी अहिले प्रस्तावको विषय बनेको छ यो विषय हामीलाई मान्ने छैन भनेर भनिरहँदाखेरि आउनु त आएको रहेछ नि त फेरि होइन, कतै कतैबाट आएको रहेछ, कहाँबाट आएछ यो विषय?
हो। होइन, यसो होइन, यसो भने यो त तपाईँको के हो भनेदेखि बाहिर तपाईँको चाहिने गरेर आएको मैले देखेको छु। मैले पनि तपाईँको पत्र पत्रिकामा पढेँ, मैले पनि देखेँ। तर के हो भनेदेखि काङ्ग्रेस यो कुरामा प्रश्न छ, जुन हाम्रो महामन्त्रीले भन्नुभयो त्यो कुरामा प्रश्न छ। काङ्ग्रेस हामी त्यही पक्ष हौँ, काङ्ग्रेस सदैव त्यही पक्षको संस्था हो।
भनेपछि यो विषय जुन आएको छ यो चाहिँ अब यसलाई के भन्ने, हल्लाको विषय भन्ने कि त्यतिकै त हल्ला चलेको होला, फेरि हावा नचलिकन पात हल्लिँदैन भन्छन्।
होइन, यसो होइन, यसो भने आज मैले पेपरमै देखेँ वीरगन्जका चाहिँ मधेस केन्द्रित साथीहरू पनि तपाईँको जाने गरेर यसमा चिन्तित छन् भनेर आज पेपरहरूमा देखेँ। के हो भने नेपालमा बसेका चाहिने गरेर नेपाली जो चाहिने गरेर चाहे तराईमा हुन्, चाहे हिमालयमा हुन्, चाहे पहाडमा हुन्, सबै नेपालीको एउटा अस्तित्व छ र नेपालको पनि आफ्नो अस्तित्व सार्वभौमिकता सम्पन्न राष्ट्र हो। त्यसैले एउटा सार्वभौमिकता सम्पन्न राष्ट्रका नागरिकको आकाङ्क्षा र इच्छा तपाईँको चाहिने गरेर कुनै गैर नागरिक आएर चाहिने गरेर तपाईँको चाहिँ यो देशको प्रमुख बनोस् भन्ने चाहना रहँदैन। त्यस्तै नेपाली पनि त्यो चाहना राखेका छैन।
अब यो पछिल्लो राजनीतिक अवस्थालाई अलिकति हेर्ने हो भने जुन जसरी अहिले महाभियोगको प्रस्तावले जुन विषय लिइरहेको छ, भारतीय राष्ट्रपति प्रणब मुखर्जी आउँदाखेरि त्यो एकाएक हराएको थियो भने अब फेरि पनि त्यस विषयले प्रवेश पाइसकेको छ।
हजुर,
यो विषयलाई लिएर राष्ट्रिय राजनीति पनि अलिकति प्रभावित हुन सक्छ भन्ने आकलन गरिएको छ। अब नेपाली कङ्ग्रेसको धारणा जे जस्तो आए पनि उसले संसदीय दलको बैठकबाट जुन निर्णय लिन्छ त्यसलाई संसदमा प्रस्तुत गर्ने भनेर भनिएको छ। अब के गर्छ नेपाली कङ्ग्रेसले यो विषयमा? र यस विषयले अर्को प्रश्न पनि तेर्साइरहेको छ, यहाँ यो विषय मिलेन भने सरकार पनि परिवर्तन गर्ने कुराहरू पनि भइरहेको छ, के लाग्छ यहाँलाई?
अहिले यसो के हो भनेदेखि नेपाली काङ्ग्रेस भनेको तपाईँको यो देशको अघि नै मैले यहाँ निवेदन गरेँ मियो पार्टी हो। नेपाली काङ्ग्रेसले जबसम्म तपाईँको संविधान गणतन्त्र संहिता पास गरेन आफ्नो महासंविधान तबसम्म अन्तिमसम्म लेखिएन। त्यसैले अहिले पनि नेपाली काङ्ग्रेस के हो भने नेपालको राजनीतिको मियो हो। किनभने नेपाली जनताले 70को निर्वाचनमा के प्रश्न पारे भनेदेखि नेपाली काङ्ग्रेसले नेतृत्व गरे भने संविधान जारी हुन सक्दैन कि, किनभने नेपालको प्रत्येक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको छ। अब यो संविधान जारी गर्नका लागि पनि काङ्ग्रेसले नेतृत्व दिनुपर्ने रहेछ। किनभने पाँच पाँचवटा प्रधानमन्त्री वामपन्थीहरू भए, प्रचण्डजी हुनुभयो, माधवजी हुनुभयो, झलनाथजी हुनुभयो, बाबुरामजी हुनुभयो, तर 4 वर्ष 2 वर्षको संविधान 4 वर्ष रह्यो, तर संविधान जारी हुन सकेन। त्यसरी नेपाली जनताले तपाईँको चाहिँ यो कुरा बुझेका छन्। त्यसरी अहिले पनि तपाईँको चाहिँ गरेर नेपाली काङ्ग्रेसले जुन निर्णय गर्छ त्यो निर्णय तपाईँको राष्ट्रको निर्णय बनेको छ। र अहिले पनि जुन चाहिँ तपाईँले संविधानको संशोधनको बारेमा भन्नुहोस् वा चाहिँ गएर महाभियोगको बारेमा भन्नुहोस्, यी सबै कुरामा नेपाली काङ्ग्रेसले एउटा आपसी पार्टीभित्र चाहिँ छलफल गरेर एउटा निर्कोल गरेर परिपक्व अवस्थामा तपाईँको चाहिँ गरेर हामी अगाडि बढ्छौँ र त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ हामी उतारी छाड्छौँ। र त्यसैले अहिले पनि जुन तपाईँलाई लाग्छ कि चाहिँ काङ्ग्रेस के संविधान संशोधनमा चाहिँ किन चाहिँ गरेर लागेको छैन भन्दाखेरि यदि संविधान संशोधनमा काङ्ग्रेस नलागेको भए तपाईँको चाहिँ समानुपातिक समावेशी र जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र पनि जुन दुईटा संशोधन भए त्यो पनि हुनु थिएन। त्यसका लागि पनि हामीले संसदभित्र तपाईँको चाहिँ बहिष्कार गर्नु पर्यो, अनि मात्रै तपाईँको दबाब भयो एमालेको सरकारलाई। र अहिले पनि हामी के भन्छौँ भनेदेखि यी दुइटै कुरामा नेपाली काङ्ग्रेसले निर्णय लिन्छ र त्यो निर्णय भनेको जनताको पक्षमा लिन्छ। किनभने नेपाली काङ्ग्रेस आजसम्म नेपालको इतिहासमा नेपाली जनताको आकांक्षा अनुसार नै अगाडि बढेको हुनाले र त्यो भिजन लिएर अगाडि बढेको हुनाले 7 दशकसम्म पनि नेपाली काङ्ग्रेस यो देशमा प्रत्येक परिवर्तनको नेतृत्व गरी आयो। त्यसैले अहिले पनि यो सम्पूर्ण कुराको नेतृत्व काङ्ग्रेसले गर्छ।
अब जसरी तपाईँहरूले यो विषयमा निर्णय लिनको लागि जुन ढिलाइ गरिरहनु भएको छ, एकातर्फ त्यो ढिलाइ एक हिसाबमा तपाईँहरूको सुझबुझका साथ त्यसलाई निर्णय गर्ने भन्ने हिसाबमा त्यो आफ्नो होला, तर पनि जनताले चाहिँ के भनिरहेका छन् भने नेपाली कङ्ग्रेसले जसरी अन्य दलहरूले चाहिँ त्यो विषयमा चाहिँ एउटा आफ्नो धारणा राखिसक्दाखेरि पनि नेपाली कङ्ग्रेस चुप बस्नु भने यसमा केही न केही खराबी छ है भनेर जुन एउटा चाहिँ अनुमान लगाइरहेका छन्।
होइन, हामी चुप बसेका छैनौँ। हामी तपाईँको चाहिने गरेर हामी हेरिरहेका छौँ। जनतासँग पनि हामीले चाहिने गरेर यही बिचमा तपाईँको हाम्रा नेताहरू चाहिने गरेर जिल्ला जिल्ला जानुभएको छ, जिल्ला जिल्लामा साथीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ, उहाँहरूका कुरा पनि बुझ्नु भएको छ। हामी समग्र रूपमा तपाईँको नेपाली जनताको भावनाको बिचबाट हिँड्ने पार्टी भएको हुनाले मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो कुरालाई हामीले बुझेका छौँ, हामीले ढिलाइ गरेका होइनौँ। हामीले सिर्फ के गर्न खोजेको भने यदि मान्नु आज तपाईँको यो अख्तियारको चिफलाई हटाउनु कुनै ठुलो कुरा होइन। हामीले जुन दिन उहाँको नियुक्ति भएको थियो लोकमान सिंह कार्की, त्यो दिन पनि हामीले विरोध गरेका थियौँ कि लोकमान सिंह कार्की जस्ता व्यक्तिलाई त्यहाँनिर नियुक्ति नगरौँ यस्तो अख्तियारमा भनेर हामीले भनेकै हाम्रा नेताहरूलाई, तर मानिनु त्यो बेलामा। अब आज हटाउने बेलामा मानिलिनुहोस् आज तपाईँको लोकमान सिंहलाई महाभियोग लगाएर हटाइदिउँ, ठिक छ, हट्नुहुन्छ, किनभने उहाँले राम्रो काम त गरेकै हुनुहुन्न, हामी सबै यसमा सहमत छौँ यो कुराबाट। तर मानिलिनु भोलि आउने अख्तियारको चिफले एउटा एमपीलाई तपाईँको चाहिने गरेर के अख्तियारको चाहिने गरेर दुरुपयोग गरौँ, भ्रष्टाचार गरौँ भने कारवाही गर्दै गर्दा 139 जनाले चाहिँ सही गरेपछि त निलम्बित हुँदो रहेछ नि। यदि भोलि तपाईँको चाहिँ आजसम्म जुन किसिमका व्यक्तिहरू भ्रष्टाचारमा चाहिँ परेर तपाईँको चाहिने गरेर बदमासी गरिरहेका छन्, भोलि त पार्लियामेन्टले पनि एउटा बदमासी समूहगत रूपमा गर्न खोज्यो भनेदेखि त अख्तियारका चिफ अगाडि नबढ्ने अवस्थामा रहेछ नि त। त्यसैले अख्तियारको चिफ पनि कमजोर नहोस् र भ्रष्टाचार निवारण सम्बन्धी जुन हामीले ऐन पास गऱ्यौँ, तपाईँलाई याद होला त्यो बेलामा नेपाली काङ्ग्रेस संस्थामा थियो, एमाले विपक्षमा थियो। एमाले र चाहिँ नेपाली काङ्ग्रेस मिलेर फास्ट ट्र्याक भित्र हामीले यो ऐन बनाएका हौँ, यो अख्तियारको ऐन। किन भने जबसम्म यो देशमा भ्रष्टाचार हट्दैन तबसम्म गरिबी निवारण हुँदैन, तबसम्म देश समृद्ध हुँदैन। त्यसैले हाम्रो दुश्मन भनेको अब गरिबी हो र भ्रष्टाचार हो। त्यसैको विरुद्धमा हामीले यत्रो ठुलो के अरे फास्ट ट्र्याकमा दुवै चाहिँ प्रतिपक्ष र सत्तापक्ष मिलेर बनाएको यो ऐन हामीले थियो र यो ऐनलाई अब हामीले कमजोर बनाउन खोज्यौँ भनेदेखि त्यो राम्रो हुँदैन। त्यसलाई पनि हामी मनन गर्दैछौँ। अब यसलाई जुन अख्तियारको चिफ होलान् ती पनि कमजोर नहुन् है। यदि कमजोर बन्यौँ भने त तपाईँको चाहिँ भोलि पार्लियामेन्टले चाहिँ गरेर बल गर्ला, भोलि पार्लियामेन्टले चाहिँ गरेर आफ्नोमाथि चलाएको भ्रष्टाचारहरू, कुनै नेतामाथि चलाएको भ्रष्टाचार या कुनै चाहिँ व्यक्तिमाथि चलाएको भ्रष्टाचारमा यस्तै किसिमको वातावरण तयार भयो भनेदेखि त यसले चाहिँ देशलाई चाहिँ गरेर भोलि समृद्ध बनाउन सक्दैन। किनभने भर्खर भर्खर हामीले संविधान जारी गरेका छौँ।
भनेपछि महाभियोग जुन को सिफारिसको प्रक्रिया छ, यो प्रक्रियाले गर्दाखेरि भोलि फेरि अर्कै नजिर बस्ला भन्ने हिसाबले पनि नेपाली कङ्ग्रेसले अलिकति केही समय लगाएको भनेर चाहिँ अनुमान गर्ने छन्।
हो, सजगता लिएको छ, सजगता लिएर सजगता
तर पनि त्यहाँ केही न केही खराबी नभइकन त कसैले पनि त्यो महाभियोगको प्रस्तावमा सिफारिस नगर्ला नि त, केही सोचबुझ त गर्ला फेरि।
होइन, खराबी त होइन। लोकमान सिंह कार्कीजीले कुनै पनि राम्रो काम गरेकै हुनुहुन्न, त्योमा त विपत्ति नै छैन। किनभने उहाँले अख्तियारको चिफ बन्नुभन्दा पहिले नै यत्रो विरोध हुँदा हुँदै उहाँलाई जसरी ल्याइयो त्यो पनि तपाईँको चाहिने राम्रो कुरा थिएन। मैले कति ठाउँमा भनेको छु, तपाईँको जुन बेलामा तपाईँको 737 मा पर्यटन मन्त्री हुँदाखेरि 737 मा तपाईँको चाहिने गरेर एउटा चाहिने गरेर भ्रष्टाचारको चाहिने कारबाहीमा तपाईँको चाहिने शङ्कर कोइरालाको संसदको मैले कमिटी बनाएको छु आफैले, र आफैले त्यो चाहिने गरेर मलाई मेरो हिसाबले त 15 करोडको इनामिना हो, तर चाहिने गरेर त्यो आयोगले चाहिँ 7 करोडको इनामिना भनेर दियो। त्यसलाई मैले अख्तियार त्यो बेलामा अख्तियारको चिफ गोर्खालीजी हुनुहुन्थ्यो, त्यहाँ मैले आफ्नो कलमले चाहिँ पठाएको छु। त्योमा उहाँ पनि चाहिँ गएर आरएनएससीको बोर्डको मेम्बर हुनुहुन्थ्यो, अर्थ मन्त्रालयको सहसचिवको हैसियतले। के हो भनेदेखि यी कुराहरूको बारेमा मैले उहाँको नियुक्ति हुने बेलामा पनि मैले विराटनगरमा यो म विराटनगर थिएँ, मैले विराटनगरमा मैले भनेको छु र मैले त्यस समयमा चाहिँ मेरो सभापति सुशील कोइराला उहाँ कपिलवस्तुमा हुनुहुन्थ्यो, मैले फोनबाट भने दाइ यसरी नगर्नुहोस्, यस्तो मान्छेलाई नराख्नु, मैले भनेकै हो। तर के हो भनेदेखि त्यति हुँदाहुँदै पनि जब नियुक्ति भयो र आज उहाँलाई चाहिँ जुन महाभियोग लगाइएको छ त्यो महाभियोगमा तपाईँको चाहिने गरेर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने मेरो भनाइ होइन। तर के हो भनेदेखि उहाँलाई हटाउनुभन्दा पनि पहिले हामीलाई डर के को छ भने तपाईँको बुढी मरी भनेर होइन, काल पल्को भनेर डर हुन थालेछ कि अब भ्रष्टाचार जाने गरेर यो देशमा अझ मौलाने हो कि, त्यो दिशातिर पनि काङ्ग्रेसले जाने गरेर आफ्नो बहस चलाएको, तर त्यसलाई पनि सूक्ष्म दृष्टिकोणले हेरिरहेका छन्। त्यही हो प्रश्न।
भनेपछि एउटा त्यो सुझबुझका साथ चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो धारणा तय गर्छ।
हजुर,
अख्तियार प्रमुखको बारेमा नेपाली कङ्ग्रेसको एउटा धारणा त बनिसकेको छ, त्यसलाई कानुनी रूपमा र आफू समेत चाहिँ बस्नको लागि नेपाली कङ्ग्रेसले कस्तो धारणा बनाउँछ त्यो त आगामी दिनले बताउला।
होइन, नेपाली काङ्ग्रेस जनताको पक्षमा उभिने पार्टी भएको हुनाले त्यसरी अब पनि नेपाली काङ्ग्रेस जनताको भावना विपरीत जाँदैन।
तर यो ढिलोको कारणले गर्दाखेरि
ढिलोको त मैले यहाँलाई बताइहालेँ नि, ढिलोको कारणहरू छन्। किनभने मैले अघि नै भने यहाँलाई कि यो बुढी मरी भन्ने डर होइन, काल पल्क्यो भन्ने डर हुनसक्छ। यदि अख्तियारको चिफ या अख्तियार भोलि कमजोर हुन गयो र यो देशमा भ्रष्टाचार मौलाउन गयो भनेदेखि राम्रो हुँदैन। त्यसले समृद्ध नेपाल र तपाईँको चाहिने गरेर बनाउन सकिँदैन। अब हाम्रो दुश्मन भनेको गरिबी हो र भ्रष्टाचार हो, त्यसका विरुद्धमा काङ्ग्रेसले लड्नुपर्छ।
भनेपछि महाभियोगको प्रस्तावमा अन्तिम निर्णय भनेको चाहिँ अब संसदमा भोटिङमा गइसकेपछि मात्रै नेपाली कङ्ग्रेसको धारणा आउने हो।
होइन, त्योभन्दा पहिले हुन्छ, संसद दलको बैठक हुने बित्तिकै तपाईँको चाहिने गरेर हाम्रा आफ्ना निर्णयहरू आइसक्छ। तर बैठक चाहिँ अनिवार्य रूपमा सभापति आज आउँदै हुनुहुन्छ, उहाँले संसदीय दलको बैठक बोलाउनुहुन्छ, त्यसपछि चाहिँ एउटा छलफल हुन्छ।
भनेपछि सभा
छलफलमा स्वाभाविक रूपमा चाहिँ गएर प्रत्यक्ष रूपमा भाग लिने चाहिँ सांसदहरू हुन्, उनीहरूको चाहिँ गएर भावनाको लाई चाहिँ समेटेर चाहिँ पार्टीले एउटा निर्णय लिन्छ।
यो नेपालको राष्ट्रिय राजनीति होस् अथवा अन्य जुन उपल्लो निकायका विषयमा जसरी छिमेकीले जुन रूपमा चासो राख्दै आइरहेका छन् र यो विषयमा पनि दक्षिणतिरबाट त्यस्तो खालको चासो राखियो भन्ने आवाजहरू पनि सुनिएको छ, त्यो विषयमा पनि चर्चा परिचर्चा भइरहेको छ।
हजुर, होइन यसो भने के होइन होइन
तपाईँलाई के लाग्छ कि यो विषयमा साँच्चीकै बाहिरबाट पनि त्यस्तो खालको गतिविधि भइरहेको जस्तो अनुमान लगाउनु भएको छ, के छ यहाँले?
होइन होइन यसो भने के हो भनेदेखि नि अब हामीलाई काङ्ग्रेसलाई जहिले पनि के हुन्छ भने नि राजाले पनि अराष्ट्रवादी तत्त्व भन्यो होइन, र हामीलाई चाहिँ अर्थात् डेमोक्रेसीलाई कमजोर गरेर खोज्यो अराष्ट्रवादी तत्त्व भनेर। आज पनि यस्ता कुराहरू उठ्ने गरेका छन्। तर एउटा कुरा के बुझ्नु पर्यो भने हामी सार्वजनिक सत्ता सम्पन्न राष्ट्रको नागरिक हौँ र हामीले नेतृत्व गरेको पनि नेपाली जनताको भावनालाई नेतृत्व गरेर अगाडि बढेका छौँ। हिजो संविधान बनाउने बेलामा पनि तपाईँको चाहिने गएर हामीलाई दबावहरू नपरेको होइन, तर ती सम्पूर्ण दबावलाई हामीले मानेनौँ र हामीले आफ्नो अनुसार अर्थात् जनताको निर्देशन अनुसार हामीले संविधान जारी गऱ्यौँ। आज पनि हामीले आफ्नो कुनै पनि कारबाही गतिविधि या चाहिँ आफ्ना राज्य सञ्चालन या चाहिँ गएर हाम्रो शासन व्यवस्थाहरू हामीले आफै गर्ने हो, अरूले गर्ने होइन। संसारमा के हुन्छ भने कुनै राष्ट्र जब त्यो देशको नेता कमजोर हुन्छ, त्यो राजनीति कमजोर हुन्छ, अनि मात्रै तपाईँको चाहिँ अरूले खेल्ने ठाउँ आउँछ।
अब मलाई के लाग्छ भनेदेखि यदि हाम्रो राजनीति चाहिँ कमजोर भयो भने त्यो अवस्थाहरू आउन सक्ला, तर अहिले छैन, अहिले बलियो छ।
अहिले त बलियो छैन फेरि।
यदि बलियो नभएको भए हामीले संविधान जारी गर्न सक्ने थिएनौँ। हामीले यत्रो ठुलो तत्व चाहिने गरेर हामीमाथि विपत्ति परेको बेलामा हामी एक भएर हिँड्न सक्ने थिएनौँ। भूकम्प भुइँचालो आयो, हामी एक भएर हिँड्यौँ। हिजो चाहिँ के अरे कथित नाकाबन्दीहरू भए, त्यसमा हामी एक भएर हिँड्यौँ। संविधान चाहिँ संशोधन हामीले दुईवटा हामी बुँदा गरिसकेका छौँ। अब चाहिँ संविधान कार्यान्वयनका लागि हामी एक भएर अगाडि बढ्ने चाहिँ कोसिसमा लागेका छौँ, हामी छलफलमा छौँ। त्यसैले यो राष्ट्रको समृद्धि नेपाल हिजोसम्म तपाईँको संविधान सभाबाट संविधान बनोस् भन्ने हाम्रो राय थियो भनेदेखि अब समृद्ध नेपाल बनोस् भन्ने हाम्रो राय छ र त्यो दिशातर्फ हामी अघि बढेका छौँ र बढ्छौँ।
तर पनि संविधान सभाबाट संविधान बनेमा जति गर्व गरिन्छ त्यति अब तिरस्कार गर्नेहरू पनि छन्। अब त्यसलाई मिलाउन त फेरि चुनौती छ। यो कमजोरी भनेको त अब समग्र राष्ट्रिय राजनीतिक दलहरूको कमजोरी त भएन यसो भए।
होइन यसो हो नि, होइन संसार होइन यसो हो नि, के हुन्छ भने संसारमा जहाँ पनि संविधान सभाबाट संविधान बन्यो भने त्यहाँ तपाईँको केही न केही तपाईँको चाहिने गरेर असन्तुष्टिहरू आउँछन्, आउँदैन भन्ने कुरा होइन। तर त्यसलाई बिस्तारै जस्तो हाम्रै पडोसी भन्नुहोस् न, हिन्दुस्तानमा तपाईँको जाने गरेर संविधानबाट संविधान बनेपछि 13 प्रान्त थिए, आज 29 प्रान्त भइसकेका छ। अब तपाईँको चाहिँ गोर्खाल्यान्ड पनि दिन्छु भनेर मोदीजीले भनिसक्नु भएको छ, हामी सुनिरहेका छौँ। अब त्यो त दिनुहुन्छ कि दिनुहुन्न हामीलाई थाहा भएन। तर के हो भने के देखिन्छ भनेदेखि जनताका चाहना अनुसारको परिवर्तन र संशोधन भइरहेका हुन्छ र जनताका चाहना अनुसार परिवर्तन संशोधन भइरहेको अवस्थामा तपाईँको चाहिने गरेर हामी कहाँ पनि त्यो हुँदैन भन्ने कुरा होइन। र सवाल के भनेदेखि आज जुन कुरा हामीले पाएका छौँ, जुन उपलब्धि हाम्रो भएको छ, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, यी सब जो हामीले धर्मनिरपेक्षता जो हामीले पाएका छौँ त्यसलाई हामीले चाहिने गरेर अगाडि बढाउनका लागि, पाएका उपलब्धिलाई अगाडि बढाउनका लागि पनि हामी चाहिने गरेर एक कदम अगाडि बढ्नुपर्छ।
भनेपछि त्यो विषयमा जति यहाँले चाहिँ खुलेर कुराकानी गर्नुभयो, मधेसी दलहरूले फेरि आफ्नो मागलाई चाहिँ संविधानमा संशोधनको लागि चाहिँ नेपाली कङ्ग्रेसले नै तयार भएन भनेर आरोप लगाइरहेका छन्।
होइन यसो हो नि, त्यो त तपाईँको चाहिने गएर अस्ति तपाईँको राजविराजमा चाहिने गएर राजेन्द्र महतोले सद्भावना पार्टीका अध्यक्ष भनिहाल्नु भने होइन, अब यो उपलब्धिलाई पनि चाहिने हामीले चाहिने गएर कार्यान्वयन गरेर जानुपर्छ, उपलब्धिलाई गुम्न दिनु हुँदैन भनेपछि कहीँ कहीँ उहाँहरूको पनि चाहिने मानसिक रूपमा उहाँहरू पनि के कुरामा चाहिने सहमत हुनुहुन्छ भने, किनभने आन्दोलन त हामीले सँगै गरेको हो नि, 62 आन्दोलन, यो गणतन्त्र ल्याउनमा, सङ्घीयता ल्याउनमा, समावेशिता गराउनमा, धर्मनिरपेक्षता ल्याउनमा हामी सँगसँगै थियौँ, थिएन भन्ने कुरा होइन। केही मुद्दाहरूमा तपाईँको उहाँहरूको असहमति रह्यो, त्यसैले तर यो उपलब्धिहरूलाई चाहिँ गुमाउनु हुँदैन भनेर उहाँहरू पनि अब भन्न थाल्नु भएको छ। त्यसैले मलाई लाग्छ यो निकासको बाटो चाहिँ जान थालेको छ देश। अब
अब एकातर्फ चाहिँ के भनिरहेका छन् भने अहिले जुन राष्ट्रिय राजनीति चाहिँ विशेष गरेर हाम्रो यो संविधान कार्यान्वयन भइसके पछाडि जुन चुनाव हामीले गराउनु पर्ने चुनौती त छ नै हैन, कानुन निर्माणको क्रममै रहेको छ हैन।
हजुर छ हजुर
एकातर्फ एउटा यो विषयले उठान पाइरहेको छ, अर्कोतर्फ आगामी चुनावमा चाहिँ कसको वर्चस्व राख्ने र के अनुकूल आफू अनुकूल चाहिँ कसरी गर्न सकिन्छ भन्ने हेतुले गर्दाखेरि पनि यो राष्ट्रिय राजनीति यसैमै घुलमिल भइरहेको छ भन्नेहरू पनि छन्।
हजुर हजुर होइन, त यसो हो भने अब बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा स्वाभाविक हो। अब कुनै पनि राजनीतिक दल जसले चाहिने गरेर देशमा राजनीति गरेको छ जनताको पक्षमा, त्यसले चाहिने गरेर मेरो पक्षमा चाहिने गरेर यदि राष्ट्रमा चाहिने शासन व्यवस्था भयो भने म आफ्नो नीतिलाई चाहिने गरेर प्रतिपादन गर्न पाउँछु भनेर के अरे आकाङ्क्षा राख्नु कुनै तपाईँको चाहिँ असहजता होइन, कुनै त्यो तपाईँको विमति पनि त्यसमा राख्नु हुँदैन। त्यो प्रतिस्पर्धाभित्र तपाईँको चाहिने हुनका लागि नै हाम्रो यत्रो ठुलो लडाइँ पनि लड्यौँ हामी। बहुदलीय व्यवस्थाको बहुलवादको पक्षमा नै हामीले चाहिँ लामो लडाइँ लड्यौँ, लामो बलिदान दियौँ नेपाली जनताले। त्यसले चाहिने गरेर त्यो हुन्छ भने त्यसलाई चाहिने गरेर हामीले नकारात्मक र चाहिने गरेर विमति राख्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
त्यसको त्यही अनुरूप चाहिँ नेपाली कङ्ग्रेसले जुन नेकपा माओवादी केन्द्रसँग चाहिँ गठबन्धन गर्नु पर्यो, जसरी 9-9 महिनाको कार्यकाल चाहिँ सम्झौता भएको छ, जसमा चैतमा त्यो आफ्नो पक्षमा चाहिँ ह्यान्डओभर भइसके पछाडि आफू अनुकूल गर्नको लागि पनि नेपाली कङ्ग्रेसले भूमिका निर्वाह गरिरहेको छ।
त्योमा राम्रै कुरा हो। हजुर होइन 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 त्यो होइन। हेर्नुहोस्, एउटै कुरामा भन्छु, त्योमा म एकदम क्लियर छु। के क्लियर छु भनेदेखि जब एमालेको 9 महिनाको सरकार थियो त्यो बेलामा हामी प्रतिपक्षमा थियौँ। जब सदन खुल्यो, खुलेपछि सदन जब सञ्चालन हुने बेला भयो, हाम्रा नेता शेरबहादुर देउवा प्रधान सभापतिलाई र वैष्णव रामचन्द्र पौडेललाई एउटा डेलिगेसन हामीले प्रधानमन्त्रीकहाँ पठायौँ। किनभने अब संविधान कार्यान्वयन जारी त भयो, कार्यान्वयन महत्त्वपूर्ण कुरा छ र यो चुनौतीलाई चाहिँ हामीले फेस गर्नुपर्छ। त्यसैले चाहिँ गएर सभापति सहितको चाहिँ डेलिगेसन गएर प्रधानमन्त्रीलाई भन्यो कि होइन, तपाईँले चाहिने गरेर संविधानमा ऐन कानुन बनाउनु पर्ने छ, निर्वाचनहरू गराउनु पर्ने छ, यसमा हामी सहयोग गर्छौँ, हामी सहयोग गर्न तयार छौँ, हामी प्रतिपक्षमा भए पनि। तर के भने प्राइमेरी ठाउँबाट जहाँबाट ऐन पहिले जस्तो ऐन तपाईँको चाहिँ सरकारले ल्यायो, परिवर्तन चाहिने गरेर प्रतिपक्षले चाहिने गरेर संशोधन हाल्यो, परिवर्तन गर्यो, गयो, त्यो होइन। अब त चाहिने गरेर तलैबाट समग्र संसद यो संसदभित्र बसेका सबै दलहरूको चाहिने गरेर तलैबाट जाने गरेर प्राइमेरी ठाउँबाटै जाने गरेर ऐन कानुनमा जाने, निर्वाचनमा जाने गरेर कति प्रतिनिधित्व गर्ने। अब ऐन कानुन त तपाईँको चाहिँ अलि जटिल छ नि त अहिले त, किनभने राष्ट्रिय सभाका चाहिने प्रतिनिधित्व कुरा छ, गाउँपालिकाहरू चाहिने गरेर त्यसले कति प्रतिनिधित्व गर्ने भन्ने छ, तपाईँको चाहिने प्रदेशको चाहिने गरेर प्रतिनिधित्वको बारेमा छ, इलेक्ट्रल इलेक्सन हुन्छ राष्ट्रपतिको लागि, यी सबै मिलाउनका लागि ऐन कानुन बनाउनु पऱ्यो। त्यसरी तलैदेखि चाहिँ समाज गरेर जाउँ भनेर भन्दाखेरि खड्ग ओलीजी प्राइम मिनिस्टरले के भन्नुभयो भनेदेखि होइन, राम्रो कुरा तपाईँले लिएर आउनुभयो, हो ठिक भन्नुभयो, म चाहिँ यसैमा जान्छु भनेर भन्नुभयो। तर उहाँले चाहिने गरेर घोषणा गर्दै गर्दा एउटा चाहिने गरेर आफ्नो कानुन मन्त्रीलाई चाहिने गरेर 138वटा चाहिँ ऐन कानुन बनाउनुपर्छ भन्नुभयो, कार्यतालिका चाहिँ मङ्सिरमा चाहिँ चुनाव गराउँछु भन्नुभयो, जबकि उहाँसँग चाहिँ सत्ता साझेदार भएको चाहिँ माओवादीसँग पनि छलफल गर्नुभयो। त्यसैले हामीले के देख्यौँ भनेदेखि उहाँ आलटाल गरेर मधेस केन्द्रीय दललाई पत्र पठाउने तर वार्तामा नबस्ने, किनभने संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त उहाँले पनि महसुस गर्नुभएको रहेछ नि त। अन्य पत्र लेख्नुभयो, त्यसै त लेख्नु भएन, हावाधारी मात्र लेखिएको होइन थिएन होला। र आज जुन किसिमले भन्दै हुनुहुन्छ उहाँलाई जानकारी छैन के के कुराको संशोधन गर्नुपर्छ भन्ने कुराको जानकारी एमालेका नेताहरूलाई छैन भन्ने कुरा होइन। हेर्नुहोस्, त्यसैले म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले पनि सबै कुरा बुझ्नु भएको छ, राष्ट्रका अवस्थाका बारेमा हामी सबै जानकार छौँ। अहिलेको परिस्थितिलाई तपाईँले सबैले जानकार गरेर यदि यो राष्ट्रमा साँच्चै नै हामीले 62 आन्दोलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता हामीले अपनाएका हौँ भने सबै पार्टी चाहिँ एक भएर जानुपर्छ।
अब यो एक भएर जाने कुरा चाहिँ तपाईँहरूले पनि गर्नुहुन्छ, अन्य नेताहरूले पनि गर्नुहुन्छ।
अनि सुन, अनि त्यहाँनिर तपाईँको जान के हो भने त्यो एमाले नगर्न सकेको कारणबाट हामीले अब एमाले कानुन पक्षमा संविधान जाँदैन, फेरि अब सरकार परिवर्तन गर्नुपर्छ भनेर अनि माओवादीसँग कुरा गरेर हामीले परिवर्तन गराएका हौँ।
यो सरकार
हामी सरकारमा जानका लागि गरेको होइन।
परिवर्तनमा कसको के छ भन्ने कुराको अब लेखाजोखा त्यतातर्फ नजाउँ, तर पनि नेपालको सरकार परिवर्तनमा जुन खालको भूमिका देखिँदै आइरहेको छ, अब तपाईँहरूको चैतमा सरकार बन्ने पक्कापक्की सम्झौता अनुरूप भयो भने त्यसमा पनि फेरि एक दुई महिना सरकार गठन गर्ने कुराको, मन्त्री बन्ने कुरादेखि लिएर विभिन्न कुराहरू हुन सक्छन्। अहिलेको पछिल्लो समयमा पनि त्यही नै भयो। अहिलेसम्म जुन सरकारमा पूर्णता नपाइरहँदाखेरि यो जुन 9-9 महिनामा चाहिँ सरकार परिवर्तन गर्ने अनि राष्ट्रिय राजनीति जुन मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने यो खेल चाहिँ कसले खेलिरहेको छ?
होइन, यसो मैले तपाईँकै टेबलबाट यहीँनिर तपाईँकै अगाडिमा भनेको छु, यो 9 महिनाको 18 महिनाको रोड म्याप हामीले तयार गरेर माओवादी र नेपाली काङ्ग्रेसको सरकार बनेको हो। हामी 18 महिनाभित्र 3टा निर्वाचन हामीले गराइसक्नुपर्ने छ। 74 माघ 7 गतिसम्म स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र तपाईँको चाहिने सङ्घीय निर्वाचन, र सङ्घीय निर्वाचनबाट तपाईँको राष्ट्रिय सभाको निर्वाचन, यो सब
त्यो भनेको चाहिँ 18 महिनाको म्यान्डेट, त्यसमा चाहिँ माओवादीले गरे नि हुने, काङ्ग्रेसले गरे नि हुने हो।
गरे पनि त्यो बिचमा तपाईँको चाहिने गएर हामी आफ्नो आपसमा तपाईँको चाहिने गएर जे जस्तो परिवर्तन गरे पनि हाम्रो रोड म्याप भनेको यही हो। यो भित्र हामीले
भनेपछि सरकार परिवर्तन भए पनि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच चाहिँ जुन खालको गठबन्धन अहिले भइरहेको छ त्यही कायम रहन्छ भन्ने विश्वास गर्न सकिन्छ।
त्यही एकदम त्यही कायम रहन्छ, त्योभन्दा परिवर्तन हुँदैन।
अब बाँकी रह्यो त फेरि प्रदेश,
18 महिनाको हामीले कार्यक्रम बनाएका छौँ, 18 महिनाको रोड म्याप हाम्रो हो। त्यो 18 महिनाभित्र तिनटै निर्वाचन गराएर यो देशलाई चाहिँ निकास दिएर नयाँ चाहिँ बन्ने सरकारलाई चाहिँ गएर हामी सरकार ह्यान्डओभर गर्छौँ।
त्यसको लागि त फेरि साना दल र चाहिँ मधेसी मोर्चाको पनि साथ लिनु पर्यो, उहाँहरूले खुट्टा झिक्दैन के गर्नुहुन्छ?
होइन, त्यो त हामीले भनिसक्यौँ नि, त्यो त हामीले भनिसक्यौँ। यदि मधेस केन्द्रित दलहरूले साथ नदिएको भए उहाँहरू हिजोसम्म पार्लियामेन्टलाई बहिष्कार गर्नुभएको थियो नि त, आज त साथमा हुनुहुन्छ नि, साथमा हुनुहुन्न भन्ने कुरा हो नि त, हामी सँगसँगै छौँ नि त।
तर घुर्की चाहिँ फेरि पनि लगाइरहनु भएको छ।
अनि यस्तो हेर्ने किनभने आफ्नो आफ्नो चाहिने गएर तपाईँको चाहिने गएर जुन आन्दोलन उहाँले एक वर्ष गर्नुभयो मधेस केन्द्रित दलले, त्यसको चाहिने परिपूर्ति त कहीँ न कहीँ उहाँले गर्नुपर्छ नि त। किनभने उहाँहरूको जुन चाहिने गएर कुराहरू छ, जस्तो चारवटा विषयको बारेमा जम्मैलाई जानकारी भएको कुरा हो, त्यो विषयमा चाहिँ कहीँ न कहीँ चाहिने गएर सामञ्जस्य गरेर हामीले वार्ताको टिउमा बसेर गिभ एन्ड टेक गरेर चाहिने गरेर एउटा निकास त हामीले दिनैपर्छ।
तर दसैँ तिहार छठ पनि गयो, अब उनीहरूले घुर्की त लगाइरहेका छन्, के भइरहेको छ?
हजुर गयो। अनि घुर्की त्यसलाई हामी घुर्किनु भाषा बोल्दाखेरि हामी घुर्की भाषा नभनौँ, उनीहरूको आफ्नो
पछिल्लो अवस्थामा के भयो? होइन, पटक पटक उहाँहरूले के भन्नुहुन्छ भने अब पनि यो विषयलाई चाहिँ झुक्क्याउने काम गरियो भने फेरि अर्को
झुक्क्याउनु काम त गर्नु हुँदैन हेर्नुहोस्, किनभने दिने भए दिने, नदिने भए नदिने भन्ने बाटैबाट अगाडि हामी बढ्नुपर्छ। किनभने अब यो देशको नेपाली जनता तपाईँको धेरै तपाईँको सक्षम भइसकेका छ। अब नेपाली जनतालाई तपाईँको हिजो जस्तो तपाईँको एउटा चाहिने गएर व्यक्तिले यो गाउँको सबै भोट मलाई दिन्छ, म दिलाउन लगाउँछु भनेर हिँडे जस्तो अब छैन। अब प्रत्येक भोटरले आफ्नो चाहिने अधिकार बुझेको छ, आफ्नो कर्तव्य पनि बुझेको छ, आफूले चाहिने गएर पाउने पर्ने चाहिने पहिचानको बारेमा पनि उसले बुझेको छ। त्यो दिशातर्फ उसले आफूले भोट पोल गर्छ। अब देखिएको चाहिने गएर अवस्था त्यही हो देशको।
तर अब सीमाको कुरा लिएर पनि फेरि यहाँ चाहिँ त्रिपक्षीय कुराहरू आइरहेको छ। नेपाली कङ्ग्रेसले एउटै क्षेत्रका कुरा गर्दैछु म, त्यसमा चाहिँ समान धारणा चाहिँ तीन राजनीतिक दल फरक फरक राजनीतिक दलको आइरहेको छ भने अब यसलाई यो विषय चाहिँ कसरी मिलाउने
हो, हजुर, त्यसो हो नि फरक फरक धारणा आउनु स्वाभाविक हो, किनभने फरक फरक विचार छौँ हामी, त्यसले फरक फरक विचार भएको पार्टीको फरक फरक धारणा आउँछ। तर के हो भनेदेखि त्यसलाई चाहिँ जसरी हामीले आजसम्म यो देशमा सँगै बसेर सङ्घर्ष गऱ्यौँ र चाहिँ गरेर एउटा निकोलमा पुग्यौँ, विचार हाम्रा विभिन्न छन्। अहिले पनि जो संविधान के तपाईँको एउटा विचारबाट प्रतिपादित हो र समग्र मिश्रण हो। यो के अरे हामी भन्ने गर्छौँ चाहिँ गरेर यो के अरे सबै पार्टीको तपाईँको मिश्रित दस्तावेज हो। त्यसैले के हो भनेदेखि अहिले पनि हामीले मिश्रित रूपमा केही नेपाली काङ्ग्रेसले छोड्नु पर्ने होला, केही एमाले छोड्नु पर्ने होला, केही माओवादीले छोड्नु पर्ने होला, केही मधेस केन्द्रीय दलले छोड्नु पर्ने होला र सबैले मिलेर एउटा ठाउँमा बिन्दुमा पुगेर जाने गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो सिवा अर्को हाम्रो बाटो पनि छैन, गुन्जाइस पनि छैन हामीले। अब
भनेपछि चुनौती चाहिँ अलिकति देखिन्छ, किनभने एउटा जिल्लाका मान्छे एउटा जुन क्षेत्रको मान्छे चाहिँ अर्को क्षेत्रमा चाहिँ मिसाउनु पर्ने अथवा चाहिँ आफूले जुन खालको राजनीतिक भूमिका निर्वाह गरिरहेका थिए, जुन भोगचलनहरू भइरहेको थियो, त्यसमा त अलिकति समस्या देखिने रहेछ नि।
चुनौती छ हजुर, क्षमता छ नि त। अहिले हेर्नुहोस् न, स्थानीय जाने गरेर तपाईँको जाने गरेर यो गाउँपालिकाहरूको जाने गरेर तपाईँको जाने गर्दै गर्दा तपाईँले पेपरहरूमा देख्नु होला, कहीँ जिल्ला विकास घेराउ भइरहेछ, निर्वाचन जाने गरेर यो हुनुपर्छ, यो नगरपालिका हुनुपर्छ, यो हुनु हुँदैन, यो गाउँको जाने गरेर योमा जानुपर्छ भन्ने कुरा त स्वाभाविक रूपमा चाहिँ स्टेक होल्डरहरूले भन्छन्। तर के हो भनेदेखि त्यसलाई स्टेक होल्डरले भनेको कुरालाई पनि कसरी म्यानेज गर्न सकिन्छ त्यही नै राजनीतिको मूल जाने गरेर कर्तव्य पनि हो। राजनीतिक नेताहरूको नेता भनेको तपाईँको त्यही कुरालाई मिलाउन सक्ने शक्ति भएको व्यक्तिलाई नेता भन्ने हो नि त। त्यसैले यी सबै कुराहरू मलाई लाग्छ के भनेदेखि अहिलेसम्म जुन किसिमबाट पहिलो जेनेरेसन तपाईँको नेपालमा त राजनीतिक व्यक्तिहरू अब हुनुहुन्न, दोस्रो जेनेरेसन जुन अहिले नेतृत्व गरिरहेका छन् त्यो नेतृत्वले पनि सक्षमता देखाएका छन् जस्तो मलाई लागिरहेको छ। किन देखाएका छन् भने जब पहिलो संविधान सभाको निर्वाचन भयो नि, जब त्यो संविधान सभा भङ्ग भयो नि, अनि दोस्रो संविधान सभाको निर्वाचन हुन्छ कि हुँदैन भन्ने जनताले प्रश्न गर्दै गर्दा तपाईँको अध्यादेश जारी गराएर एचएलपीसी गठन गरेर दोस्रो संविधान सभाको निर्वाचन गराएर एउटा निकास त दिए नि। त्यसैले अहिले पनि निकास दिने शक्ति तपाईँको चाहिँ हाम्रो पार्टीको नेताहरूमा छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यसैले एउटा एउटा निकास निक्लिन्छ, देशले तपाईँको जाने गरेर जुन बाटो अब कोरेको छ त्यो बाटोमा देश जान्छ, समृद्ध नेपाल हुन्छ।
तर चुनौती चाहिँ धेरै नै छ, किनभने हामीसँग त धेरै गन्जागोल विषय मिलाउन बाँकी नै रहेको छ।
चुनौती छ, स्वाभाविक हो।
जुन प्रमुख मुद्दाहरूमा हामी अब अझ अगाडि बढ्नलाई चाहिँ कठिन छ नै।
अनि यसो अनि एउटा कुरा के बुझ्यौँ भने चुनौती नभएको भए यत्रो ठुलो नेपाली जनताले बलिदान किन दिनु पर्थ्यो? ती चुनौतीको भित्र बलिदान दिएर हामीले परिवर्तन बनाएको ल्याएका छौँ। त्यसैले यो परिवर्तन पाइसकेर पनि हाम्रो अगाडि चुनौतीहरू छन्, तर ती चुनौतीले पनि हामीले सहज रूपमा तपाईँले लिएर अगाडि बढ्न सक्यौँ भनेदेखि मलाई लाग्छ कि हामी यसको निकास दिन सक्छौँ।
हवस्, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। तपाईँका मार्फत, तपाईँको सगरमाथा टेलिभिजन मार्फत मैले पनि आफ्नो पार्टीको र चाहिने देशको अवस्थाको बारेमा नेपाली जनतालाई सूचित गर्न सकेँ। मलाई लाग्छ मैले आफूले बुझेका कुराहरू सबै राखिदिएको छु। यो मार्फत चाहिने गरेर साथीहरूलाई र जनताहरूलाई थाहा होला भन्ने भन्दै आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गाना। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।